त बारीले आमामामा भत्किन्छ भाइ यो त है। साना बजारको सबै यता पानी खोला हेर्न आएको क्या।
عصافير ودماغي بتعمل. شايف عصافير.
धादिङमा चाहिँ आज चाहिँ ठुलो क्षति होला जस्तो भयो है। ओम शान्ति अरुण खोलाको यो ओम शान्ति ओमको अगाडिको घर यो हो, योभन्दा पछाडि चाहिँ ओम शान्ति ओम छ है।
यो चाहिँ अरुण खोला।
एकदम भिडहरू छ, बढी छ, क्राउडहरू धेरै छ हेर्न त।
यो चाहिँ बर्खामा चाहिँ कुलो जत्रो आउने खोला हो है।
बर्खामा चाहिँ कत्रो है।
कुलो जत्रो आउँछ कि यो खोला क्या,
अनि आज चाहिँ हेर्नु त, आज हेर्न सक्नुहुन्छ तपाईँहरूले हेर्न त।
हिउँदमा क्या, हिउँदमा। बर्खामा चाहिँ यस्तो भयो क्या बौला क्या, हिउँदमा त कुलो जत्रो हुन्छ यो खोला।
यो घर हानिराख है, यहाँ चाहिँ फलामै फलाम थियो, भर्खरै यहाँसम्म आएको थियो, फेरि सुकिसक्यो।
खोला गहिरिसक्यो, खोदालिसक्यो खोला। यो जमिन खोदाले आयो क्या, हेर्नु त अहिले जमिन खोदाले लगायो क्या, गहिरीले गहिरीले गयो खोला।
हो। मान्छेहरूको एकदम भिड छ है, घरको छततिर पनि छ ल। बल्ल सुक्यो हल्का हेर्नु त।
तल कम हुँदै गयो अहिले त।
गहिरिँदै गयो क्या तलतिर।
ठुलो ढुङ्गा होला क्या त यहाँ, त्यही भएर यस्तो छाला आयो क्या, हेर्नु त। खोला कति डर मान्छे हामीलाई एक कुरो कहाँ पुऱ्याइन्छ होला, कम डर हो त खोला।
सो मान्छे हेर्न सक्नुहुन्छ है, क्राउड लोड पब्लिकै पब्लिक छ होइन। खाली खुट्टा हिँडिरहेको छु मैले चाहिँ। आमामामा, यहाँबाट हेरौँ है त खोला अब। आमामा, मान्छे मान्छेकै लोड छ क्या, मान्छे मान्छे त्यहाँनिर लोड रहेछ त। आमामा, पब्लिकै पब्लिक छ लोड। साना बजारको सबै यता पानी खोला हेर्न आएको क्या। म पनि खोला हेर्न आएको छु। यो घरको चाहिँ पुरै भाँसेको गाई है भित्र चाहिँ। खै कता हो?
सामान यता सार्नु न, खै सामान।
अन्त सबैजना आउनु पऱ्यो कि यहाँ।
सामान यता दिउँ न, यता दिउँ।
छिटो गरौँ है, छिटो, पुरै यस्तो चल्किसक्यो त गाई चाहिँ। ए यस्तो भइसक्यो त, यो जान सक्छ यार। आमामा, भत्किन्छ भाइ यो त है। यस्तो छ हेर्नु त गाइस, यो घर चाहिँ पुरै सामान ओसार लगाइरहेको छ है। सुन्नु नसुन होइन, त्यही भएर खोलाको नजिक घर बनाउनु हुन्न है। हेर्नु त बारीले आमामामा। अघि खोला यहाँसम्म आएको थियो हेर्नु त, अघि खोला यहाँसम्म आएको थियो र अहिले यस्तो भइसक्यो, यत्तिको हल्का सुकेको छ।
हड्किया तपाईँ भाइ, त्यसलाई हड्किया चोरो हेर्नु न। छिटो छिटो गरौँ, छिटो छिटो।
धेरै छेउमा नजानु, त्यहाँ ढल्छ।
छिटो छिटो गरौँ।
त्यहाँ त कस्तो खतरा भएको रहेछ यार, त्यो भित्र त आधी आधी छैन, यति छैन क्या।
जिन्दगी पानी नआउने ठाउँमा यत्रो पानी आयो हेर्नु त, फर्स्ट टाइम यार। आमामा गाह्रो भएको तर मलाई बाइकमा। सो हेर्नु त, यो सिराङ बजारको एरिया है। अब सिराङ बजारको भिडियोहरू आउँछ।
पौवा जाने बाटो साइडमा चाहिँ यत्तिको चाहिँ नालीहरू चाहिँ पुरै भरिसकेको छ, हेर्नु न, सफा गरिँदैछ होइन ट्याक्क लगाएर। यहाँनिर चाहिँ मलाई चाहिँ गाह्रो भयो हल्का भ्लग बनाउन पनि है।
त्यो भएर हटमा यहाँ चाहिँ यतिको भयो।
ओए भ्लगमा घरको वरिपरि के अरे बजारको खोलाको वरिपरि।
हजुर अघि यही थियो, यहाँ कस्तो भएको थियो अघि?
हो, अघि यहाँ अब रमिता भाले सब मान्छे भागाभाग भएर होइन, ऊ अहिले झरी त्यहाँ बङ्गला बङ्गला।
हो र?
अब अहिलेसम्मको, अहिले म जन्मेदेखिको सबभन्दा ठुलो खोला भनेर यही देखेँ हो मैले।
त्यहाँ मुनि सानो घरै भत्किसक्यो भने आधी घर।
हो र, शान्त बजारमा ओम शान्ति हो।
सिराङ फेरि भत्किरह ल।
ओ ओइ टिप्से, तेरो बाइक लिएर लान्छु है।
ल हेलमेट ल चाहिन्छ। आधी वाल भत्काइसक्यो गाइज होइन चाहिँ, आधी वाल। यसो पहिरो आउन कस्तो भयो त अनुभव?
राम्रो।
बवाल भयो? ल ल। ए यहाँ चाहिँ यतिको पहिरो आएछ है। हजुर
यहाँ 1.5 हप्ता राम्रो प्रगति गरेको 12 बजे भए भन्दा।
यत्तिको चाहिँ पहिरो आएछ है। सिराङ बजारको चाहिँ यतिको छ लुक्स होइन। अब योभन्दा मुनि हेरौँ अझै होइन। यहाँको एउटा ढुङ्गा नि यत्रो ढुङ्गा थियो, त्यो नि गएछ ल, गएछ ल, गएछ। यहाँको जाली बोकाएछ है, यहाँतिर पनि जाली साली सब बोकाएछ। ए यहाँको रुखसुख पनि गएछ। ऊ त्यहाँ मान्छे ल हेर्नु त, त्यहाँबाट हेरिरह ल। हजुर अँ यहाँ नि बोकाइसकेको छ के।
ए खतै घटिसकेको छ अहिले त।
अहिले त घटे है।
उससम्म यता यो रुख हेर न, त्यो ढुङ्गा नआए
अँ अँ
अहिले त तल आयो, आधी घटेको भन्दा
अब मलाई नि वार पार रह। अँ
भएको छ पनि।
आजको भिडियो अब यस्तै भइहाल्यो। तपाईँहरूले के कसो लाग्छ होइन, तपाईँहरू गाउँठाउँमा पनि के कतिको भएको छ होला, सो त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि भिडियो अब अन्तिम अन्तिममा पनि आइपुगिसक्यो है त। आज।